दुनियाँभरमा रहस्यमय ठाउँहरू धेरै छन्। खोला नदीदेखि लिएर मठ मन्दिरहरू समेत रहस्यले भरिएको छ। यस भिडियोमा यस्तै एउटा रहस्यमय ढुङ्गाको बारेमा जानकारी गराउनेछु। दक्षिण पूर्वी एसियाली देश म्यानमारमा एउटा यस्तो रहस्यमय विशाल ढुङ्गा छ जुन चमत्कारी रूपले अर्को पत्थरको टुप्पाको छेउमा सदियौंदेखि अड्किरहेको छ। 25 फिट अग्लो उक्त ढुङ्गालाई गोल्डेन रक अर्थात् सुनौलो चट्टान पनि भनिन्छ। झन्डै चिप्लिन्छ कि जस्तो गरी अडिएको यो ढुङ्गाको अवस्थिति कुनै रहस्यभन्दा कम छैन। पहिलोचोटि देख्ने जो कोहीको पनि मनमा यो प्रश्न भने उठ्ने गर्छ, आखिर यति ठुलो ढुङ्गा अर्को ढुङ्गाको छेउमा कसरी अडिएको छ? यो तपाईँ हाम्रो मनमा मात्र होइन, हरेकको मनमा उब्जिने प्रश्न हो। यो चट्टान कसरी अर्को चट्टानको टुप्पोको छेउमा गएर अडियो भन्ने कुरा इतिहासकै गर्भमा छ। यो चट्टान बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्रको रूपमा रहेको छ। वर्षको 3 पटक उक्त चट्टानमा पुगेर वरदान माग्नाले मनले चिताएको पुग्ने जनविश्वास रहेको छ। जनविश्वास अनुसार उक्त ढुङ्गा भगवान बुद्धको रौँमा अड्किएको छ रे। यो चट्टान म्यानमारका बौद्ध धर्मावलम्बीहरूको प्रमुख तीर्थस्थल हो। सुन जस्तै पहेँलो देखिने हुनाले यसको नाम नै गोल्डेन रक अर्थात् क्याटिपो प्यागोडा रहेको छ। वास्तवमा यो ढुङ्गा सुनको चाहिँ होइन, मानिसहरूले यो चट्टानमा सुनका पत्रहरू टाँसेर यसलाई सुन जस्तै बनाइदिएका हुन्। रोचक त के भने यो विशाल ढुङ्गालाई पुरुषहरूले हलाउन नसक्ने तर महिलाहरूले चाहिँ त्यसलाई अर्को ठाउँमा समेत सार्न सक्छन् भन्ने धार्मिक मान्यता रहेको छ। सोही कारण महिलाहरूलाई उक्त ढुङ्गा छुन बन्देज लगाएको छ। आजको यस भिडियोमा यति नै। भिडियो मन परे लाइक र सेयर गरिदिनुहोला, साथै कमेन्ट पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि क्लिक गर्नुहोला।